नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा देशको भावी प्रधानमन्त्री बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्नुभएको छ, प्रत्याशी बन्नुभएको छ। उहाँले झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएर आइसकेपछि मुलुकको प्रधानमन्त्री हुने राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरेको छ। बहुमत ल्याउने र बहुमत ल्याइसकेपछि बालेन शाहलाई मुलुकको प्रधानमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाहुँदै उहाँले आफ्नो कार्यकाल नसकिँदै राजीनामा दिएर चुनावी मैदानमा होमिनुभयो। यति बेला देश दौडामा बालेन शाह हुनुहुन्छ। आज हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा बालेन शाह र रवि लामिछानेले धनगढीमा संयुक्त रूपमा चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। तर बालेन शाह यो मुलुकका भावी प्रधानमन्त्री, उहाँकै नागरिकता किर्ते गरेको भनेर यति बेला चौतर्फी आलोचना खेपिरहनु भएको छ। बालेन शाहले बालेन शाह भनेर जुन पातलो स लेखेर शाह लेख्नुपर्ने, उहाँको नाममा मोटो स उहाँले प्रतिलिपि निकाल्दा बालेन शाह भनेर मोटो शाह लेखिएको रहेछ। यो उहाँले गरेको काम कानुन विपरीत हो कि होइन, कुन कानुन आकर्षित हुन्छ, मुलुकको भावी प्रधानमन्त्रीले नागरिकता नै किर्ते गरेको विषयलाई ल्याएर यो माथापछि चलिरहेको छ, यो वास्तविक हो अथवा यो स्वाभाविक हो, अस्वाभाविक हो, के हो, यो जान्नेछौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पनि पहिले नागरिकता र पासपोर्टकै मुद्दाले किचलो बनाएको थियो, उहाँलाई यसले अहिलेसम्म छोडेको छैन। फेरि अर्का वरिष्ठ नेता बनेर जानुभएको बालेन शाहमाथि पनि नागरिकताको किचलो थपिएको छ। यो रासोपाकै रोग हो अथवा के हो, आज हामी जान्नेछौँ। सँगै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चितवन क्षेत्र नम्बर 2 मा चुनावी मैदानमा हुनुहुन्छ। उहाँको टाउकोमाथि लगभग 7-8 वटा जिल्लामा सहकारी ठगी प्रकरणका मुद्दाहरू छन्। त्यति मात्रै होइन, पासपोर्ट र नागरिकता पनि छ। र यो सहकारी प्रकरणमा रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गर्यो। तर सर्वोच्चमा यो मुद्दा विचाराधीन छ। यो सर्वोच्चमा विचाराधीन भएको मुद्दाको विषयमा हामी मुद्दा फिर्ता लिनका लागि सर्वोच्चको आदेश नआउँदासम्म तयार छैनौँ भनेर रूपन्देही जिल्ला अदालतले भन्यो। त्यही प्रकृतिको चाहिँ कास्की जिल्ला अदालतले पनि फेरि दोहोऱ्यायो। भनेपछि रवि लामिछाने भन्दै हुनुहुन्छ मसँग सबै कुरा टाट पल्टिएको छ, मात्रै एउटा इमान बाँकी छ भन्नुहुन्छ। मात्रै एउटा इमान बाँकी भएको रवि लामिछानेमाथि यस्ता कुराहरू आइराखेका छन्। यो के हो? चुनाव भयो र चितवनका बासिन्दाले, चितवनका दुईका मतदाताले उहाँलाई निर्वाचित गरेर पठायो भने फेरि पनि हिजोको स्थिति दोहोरेर दोस्रो पटक निर्वाचन हुनुपर्ने त होइन। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी निरन्तर यस्ता सहकारी प्रकरण, नागरिकता, पासपोर्ट प्रकरणमा मुद्दा हाल्दै आउनुभएका युवराज सफलसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यति मात्रै होइन, यो चुनाव हुन्छ भनेर सरकार अगाडि बढिराखेको छ र सर्वोच्चमा संसद पुनर्स्थापनाको मुद्दा पनि विचाराधीन छ। यो मुद्दाको दायरकर्ता पनि युवराज सफल हुनुहुन्छ। यो के हुँदैछ, यी सम्पूर्ण विषयमा हाम्रो जान्ने प्रयास हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो भाग्य पलायो भने नि युवराजजी, बडो गजब हुँदो रहेछ।
कसको भाग्य
तपाईँ मुद्दालाल रवि लामिछानेको सहकारीको विषयमा मुद्दै हाल्नु भएको थियो, नागरिकताको विषयमा मुद्दै हाल्नु भएको थियो, पासपोर्टको विषयमा मुद्दै हाल्नु भएको थियो, बालेन शाहको लिफ्ट भ्रष्टाचार भयो, लिफ्टको प्रकरणमा पनि मुद्दा हाल्नु भएकै थियो। फेरि बालेन शाहको नागरिकता किर्ते भन्ने समाचार सार्वजनिक भइरहेछ। यहाँ चाहिँ तपाईँले किन ढिला गर्नुभएछ? भद्रकाली परिसरमा त कसले उजुरी दिइसकेको छ, त्यहाँ तपाईँकै नाम छ कि भनेर खोज्दै गएको, तपाईँको नाम भेट्टाएन मैले। अब फेरि यो तपाईँले मुद्दा हाल्ने होला है बालेन शाहका विरुद्धमा। यो के हो बालेन शाहको किर्ते नागरिकताको विषय? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद जिज्ञासाको लागि। पहिलो नम्बरमा बालेन्द्र शाहले आफू तेली शाह, जो तेलीहरूले गर्व गर्छन्, हेर्नुहोस् त, मधेसमा तेलीहरूले आफ्नो शाह पातलो सहको शाह लेख्न गर्व गर्छन्। उनीहरूले ढाँट्न छल्न केही परेको छैन। तेली जातिलाई म नमस्कार गर्छु। म नेपालमा सबै जाति धर्म मिलेर बस्नुपर्छ समुदाय भन्ने मान्छे भएको हुनाले उहाँहरूलाई म फेरि नमन गर्छु। अब बालेन शाहले चाहिँ आफूले म चाहिँ पातलो होइन मोटो शाह, ठकुरी शाह हुँ, म राज खानदानको हुँ भनेर काठमाडौँ जिल्लाका चाहिँ मतदाताहरूलाई भ्रममा पार्नको लागि होइन, मधेसी भनेर जाँदाखेरि त भोलि सपोर्ट हुँदैन, ठकुरी शाह हो भनेर जाँदाखेरि भ्रममा पारियो भने चाहिँ चुनाव जित्न सकिन्छ भन्ने उहाँले त्यो थाहा पाउनुभयो। त्यसपछि अमेरिकी युथ काउन्सिलको मेम्बर हुँदै उहाँले चाहिँ त्यो प्रमुख हुँदै उहाँले थाहा पाउनु भएर सबैतिर गरेर उहाँले मोटो स चाहिँ प्रयोग गर्नुभयो। मैले 5 पटक बढीमा 5-3 पटक जति स्ट्याटस चाहिँ लेखेको थिएँ होला धेरै पहिला। अस्ति अस्ति पनि यो चाहिँ पातलो स र मोटो साको चाहिँ उहाँले चाहिँ झुट बोलिरहनु भएको छ, उहाँले फेक गरिरहनु भएको छ भनेर मैले बुलन्द आवाज उठाइरहेको थिएँ। र अन्तत अब सबैले सबैको खोज्न भ्याउँदैन, म आफ्नै कामहरू मुद्दाहरू होइन होइन, त्यो पनि युवराज स्रोत त युवराज सफलले दियो नि, यो अनुसन्धान गर्नुपर्ने छानबिन गर्नुपर्छ भन्ने खालको कुरा त युवराज सफलले दियो नि त।
यसमा त तपाईँ पछि पर्नुभएछ मुद्दा
अनि सबै मैले गर्नुपर्छ भन्ने छैन, हजारौँ युवराज सफलहरू जन्मेका छन्, उनीहरूले त्यो हेर्नुभयो, उहाँहरूले त्यसपछि त्यो तपाईँको चाहिँ जाहेरी अहिले प्रहरीमा परेको छ। अब यो चाहिँ के छ भने कुनै पनि व्यक्तिले आफू मन खुसी आफ्नो थर संशोधन गर्न मिल्दैन, जन्ममिति संशोधन गर्न मिल्दैन। जन्ममिति पनि अब जन्मदर्तामा एउटा रहेछ, सर्टिफिकेटमा यस्तोमा चाहिँ भयो भने संशोधन गर्ने कानुनी प्रक्रिया पुरा एउटा कुरा हुन्छ। थर पनि तपाईँको चाहिँ परिवर्तन गर्ने कुराहरू प्रक्रिया पुरा गरेर हुन्छ, मन लाग्दै चाहिँ जे पनि गर्न मिल्दैन। यो नागरिकता ऐन 2063 बमोजिमको चाहिँ नागरिकता सम्बन्धीको चाहिँ कसुर लाग्छ र उहाँलाई पक्राउ पूर्जी जारी हुन्छ, उहाँ पक्राउ पर्नुहुन्छ, त्यसपछि उहाँलाई आवश्यक कारवाही हुन्छ।
भने चुनाव अगाडि नै।
कुनै पनि व्यक्तिले विवरण ढाँट्न पाइँदैन, झुटो विवरण पेस गरेर उहाँले नागरिकता लिनुभयो नि त।
अब तपाईँलाई यहाँ भनिदियो है, तपाईँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जानुभयो भने दस्तावेजका अनुसार बालेनले सुरुमा जिल्ला प्रशासन महोत्तरीमा सुरुमा चाहिँ जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2063 साल पुस 6 गते नागरिकता प्रमाणपत्र नम्बर 6192 को नागरिकता लिएका। सुन्नुहोस् है, 2063 साल पुस 6 गते नागरिकता प्रमाणपत्र नम्बर 6192 को नागरिकता उनले महोत्तरी जिल्लाबाट लिए।
लिए हो, ठिक छ, ठिक छ।
यो त ठिक छ नि, यहाँ एकदम सही छ। तर काठमाडौँ महानगरपालिकाको मेयर पदमा बहाल भएपछि उनले सन् 2079 साल असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको पहिलो प्रतिलिपि ल्याए। सोही प्रतिलिपि लिने क्रममा बालेनले आफ्नो र आफ्नो बुवाको नाममा रहेको शाह थरलाई अनाधिकृत रूपमा परिवर्तन गरी मोटो शाह कायम गराएका हुन् भनेर बाउको पनि त गर्दै रहेछन् नि।
यो किर्ते एक नम्बरको किर्ते प्रसाद भयो। हेर्नुहोस्, कुनै बेलामा केपी ओलीलाई किर्ते प्रसाद भन्थे, केपी ओलीकै विरोधी हो बालेन शाह भन्ने होइन, ऊ किर्ते प्रसाद महाकिर्ते प्रसाद। यो नागरिकता किर्ते झुटो विवरण, कुनै पनि व्यक्तिले झुटो विवरण पेस गरेर नागरिकता लिन खोज्छ भने पनि त्यो नागरिकता सम्बन्धी कसुर आकर्षित हुन्छ भने उहाँले त लिनै सक्नुभयो, आफ्नो बाउको पनि थर चेन्ज गरिदिनु भयो।
बाउको पनि गरिदिनु भयो,
राजेन्द्र महतोको बारेमा नागरिकता कुरा उठ्दाखेरि आफूले बनाएर बाउलाई नागरिकता दिलाइदिएको थियो, त्यस्तै बालेन शाहले पनि आफ्नो बाउको थर चेन्ज गर्दै आफ्नो गरेर बाउको पनि चेन्ज गरिदिनु त।
बाउको भन्दा पहिला नागरिकता।
महान छोरा यति यस्तो पो हुनुपर्छ छोरा भने त।
तर यहाँ यो यसको फेरि इन्टेन्सन यहाँ हेर्नु है, मधेसी समुदायमा शाह थर तेली वा सुडी समुदायसँग सम्बन्धित हुने र मोटो शाह थर नेपालको राजपरिवार र गोर्खाली राजाको वंश ठकुरीसँग सम्बन्धित हुने भएकाले यो परिवर्तन नियतवश गरिएको जाहेरीकर्ताले दाबी गरेका छन्।
यो नियतै हो, नियतै हो।
यो हुन सक्छ?
किनभने मैले भने त काठमाडौँ भनेको चाहिँ अलिकति राजधानी हो होइन, यहाँ विभिन्न खानदानी मान्छेहरू बस्छन्। अनि मैले भने त एउटा चाहिँ न बालेनको ठाउँमा बालेन शाह नभएर तेली शाह भएर आएको भएदेखि चुनाव जित्थ्यो त मान्छेले। ए खानदानी अब
होइन, चुनाव जितिसकेपछि हो नि त यो त, मेयर भइसकेपछि परिवर्तन गरे।
होइन, जे भए पनि होइन, जे भए पनि, जे भए पनि, जे भए पनि, जे भए पनि
तर नागरिकता ऐनमा तपाईँलाई म नागरिकता ऐन पढेर सुनाउँछु। नागरिकता नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2063 को दफा 12 मा नागरिकतामा रहेका सानातिना त्रुटिहरू मात्र सच्याउन सकिने व्यवस्था छ, थर नै परिवर्तन गरेर समुदायको पहिचान बदल्ने अधिकार छैन भनिएको छ होइन।
छैन। त्यही त भने त यो नागरिकता सम्बन्धी कसुर हो।
तर अहिले थर पनि बदलिएका छन् क्या, गाउँ ठाउँमा म देख्छु थरै बदले खान मान्छेहरूले।
त्यही एउटा कुरा यस्तो छ, तपाईँको चाहिँ कतिपय चाहिँ इन्टरकास्ट लो कास्टहरू जो छ नि, उहाँहरूको चाहिँ जस्तै अब घिमिरे जोडिया हुन्छ, कतिको गौतम जोडिया हुन्छ, कसो के हुन्छ, त्यो एउटा छ जातीय हिसमा एउटा अर्को छ, त्यो अलग्गै हो, इन्टरनल कुरा हो त्यो चाहिँ होइन। जस्तै गरी एकजनाको चाहिँ अस्ति के विक भनेर चाहिँ लेखेर रहेछ,
अहिले त्यो हाम्रोमा नि बिक भएकाहरू फटाफट कोहीले मल्ल लेखा छन्, कोहीले सेन लेखा छन्, कोहीले शाह।
हो हो, त्यो त्यसको आन्तरिक छ, छुट्टै छ, विधि छ। त्यो विधि पनि तपाईँको चाहिँ तपाईँले निवेदन दिनु पर्यो, निवेदन दिइसकेपछि अनि सम्बन्धित निकायले तपाईँलाई चाहिँ निर्णय गरेर दिएको हुन्छ, आफू खुसी गर्न मिल्दैन। मैले अस्ति एकजना 1.5 वर्ष अगाडि मलाई चाहिँ एकजना बच्चाको चाहिँ यो थर चेन्ज गरिदिनु पर्यो भनेर निवेदन आयो। निवेदन आएपछि मैले सबै डकुमेन्ट हेरेँ, उसको बुवाहरूको सबै हेरेँ, पढाइहरूको सबै हेरिसकेपछि त्यो ऐन बन्ने तयारीमा थियो। कतिपटक गृह मन्त्रालयमा गएँ, दुनियाँ गएँ, अनि गृह मन्त्रालयले कानुन मन्त्रालय, कानुन मन्त्रालय शिक्षा मन्त्रालय हुँदै तपाईँको शिक्षा मन्त्रालय सानो ठिमीको त्यो कुन निकाय थियो होइन, त्यो हेर्ने त्यो उच्च पर्णिकाले चाहिँ त्यो राष्ट्रिय परीक्षा बोर्डले त्यो बनाउँदो रहेछ। त्यस पछाडि सबै कानुन गइसकेपछि ओडादेखि गाउँदेखि सिडिओ कार्यालयदेखि सबैबाट सिफारिस ल्याएर मात्रै हो, जसलाई मन लाग्यो जे लेखिदिइहाल्ने, यो चाहिँ गलत हो। उहाँले कानुन विपरीत काम गर्नुभएको छ। यस्ता व्यक्तिहरूले अब प्रधानमन्त्री बनिहाल्यो नि, अब खोरमा जाने मान्छे प्रधानमन्त्री बनेन। अब
होइन, खोरैमा जाने कृत्य हो र यो
यो अब कैलाश सिरोयालाई चाहिँ किन समात्यो भने? रवि लामिछाने गृहमन्त्री हुँदा सभा होइन,
नागरिकता कारण हो
नागरिकता कारण लगायो भने कैलाश सिरोयालाई
के थियो? उनको पनि उनको उमेर सच्चाको हो कि के हो होइन?
उमेर सच्चाको कुरा थियो। हो
अब यो गर्ने कर्मचारीको पनि त दोष होला नि यो, होइन?
होइन, हामीलाई त्यो थाहा छैन कसले गर्न लाग्यो त्यो, हामीले गर्न लाग्यो
उनको दबाबमा कर्मचारीले यस्तो किन गरे भने?
ठिकै छ, त्यो त अब कारवाही भागीदार हुनु पर्यो जसले नागरिकता दिएको छ। अब यो हेरौँ त जाहेरी हालेको रहेछन्, मैले पढेको छु होइन, मैले भनिसकेँ त म दलाल हजारौँ जन्मिसकेका छन्, सबैका मैले हाल्नुपर्छ भन्ने छैन। उहाँलाई म नमस्कार गर्छु, धन्यवाद दिन्छु। बाँकी थप तपाईँलाई सहयोग चाहियो भने युवराज सफलले गर्छ।
यो त उहाँले प्रहरीकोमा भद्रकालीमा दिनुभयो, अब यो सर्वोच्च अथवा जिल्ला अदालतसम्म जान्छ यो?
यस्तो छ, अब प्रहरीले तपाईँको चाहिँ कानुन अनुसारको पक्राउ पुर्जी जारी गर्नुपर्छ। तत्काल पक्राउ पुर्जी दर्ता गरेर मान्छेलाई पक्राउ गरेर अनि सिडिओ के अरे यता तपाईँको प्रहरीमा ल्याउनु पर्यो। अनि कृत्य नागरिकता झुटो विवरण पेस गरेर नागरिकता बनाइसकेको, बनाउन खोजेको त क्रिमिनल हो नि, सच्याइसकेको हो, उसलाई पक्राउ पुर्जी जारी गरेर प्रहरीले पक्राउ गर्छ।
बाउको पनि सच्चाइ सकेको।
अनि प्रहरीले अनुसन्धान सकेर बयान लिएर उसलाई चाहिँ सरकारी वकिलमा चाहिँ मुद्दा पेस गर्छन्। सरकारी वकिलले आवश्यक अनुसन्धान गरेर बयान लिएर अनि यो चाहिँ अभियोजन गरेर चाहिँ जिल्ला अदालत काठमाडौँमा प्रवेश गर्छ। जिल्ला अदालतमा प्रवेश गरिसकेपछि जिल्लाले के निर्णय गर्छ होइन, सदर गर्छ कि बदर गर्छ कि ठिक थियो लिन पाउँछ यस्तो भन्छ कि कानुन सम्मत छ भन्छ के गर्छ। अब त्यो जाहेरवालालाई चित्त बुझेन भने, तपाईँको चाहिँ अब उसले चाहिँ अर्को कानुनी बाटो पनि रोज्न सक्ने अवस्था छ। जाहेरवालाको हातमा छ त्यो चाहिँ होइन। जाहेरवालाले उसलाई चित्त बुझेन भने ऊ उच्च जान्छ, अब उच्चले पनि अब के गर्छ, सर्वोच्च हुँदै जान्छ। त्यसले गर्दाखेरि अब यी किर्तेलालहरू फसे, काण्ड नभइकन नहुने रहेछ। हेर्नुहोस् किन लेख्नु परेको थियो, त्यो जानबुझकर नै गरेको कुरा हो, किनभने न त बाउकोमा किन लेख्यो त।
यसो गरौँ न युवराजजी,
अर्को कुरा यो पनि चेक गरौँ हामीले। अब बालेन शाहले उहाँ मेयर भइसकेपछि एउटा कर्मचारी भएको हिसाबले काठमाडौँबाट लिने सुविधा पाउनुभयो होइन, नभए नागरिकताको प्रतिलिपि लिन त उहीँ जानु पर्थ्यो नि त, उहाँ महोत्तरी जानु पर्थ्यो।
महोत्तरीमै जानुपर्ने थियो,
अब नेपाल सरकारको अन्तर्गत उच्च पदाधिकारी भएको हिसाबले लिनुभयो, यसमा हाम्रो आपत्ति छैन। तर उहाँले आफूले चाहिँ प्रतिलिपि लिँदाखेरि पेस गरेको डकुमेन्टमा, जस्तै काठमाडौँ 31 को हो नि उहाँ, कि 32 को, 32 को हो क्या अरे, वडा नम्बर 32 को हो क्या उहाँ, वडा नम्बर 32 को कार्यालयमा त्यो दिनको ढड्डा हेरौँ न, नभए त्यहाँ चाहिँ उहाँले पातले लेखेर कर्मचारीले मिस्टेक गरे हो कि होइन, यो त अनुसन्धानबाट खुल्ला।
वडा त मलाई थाहा छैन।
त्यसले गर्दाखेरि इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबी
होइन, बाउको पनि उहाँको पनि एकैचोटि मिस्टेक हुन त कुरो हुन्न नि त।
ए भन्दा नि अब मान्छे त्यसै खेरो खानु भन्छन् होइन। भनाइको अर्थ अब प्रहरीले चाहिँ तत्काल अनुसन्धान अगाडि बढाएर ढड्डाहरू ल्याएर हेर्नुपर्छ, यो थोरै चेन्ज गर्ने।
होइन, देशको भावी प्रधानमन्त्रीलाई प्रधानमन्त्री अब उहाँ त बालेन शाह भावी प्रधानमन्त्री राजसभाले घोषणा गर्यो,
को भावी प्रधानमन्त्री भन्ने कसले भन्नु, को कहाँबाट हुन्छ? तिनीहरूले घोषणा गर्दैमा म किम जोङ, मैले घोषणा गरेँ भयो, म किम जोङ भएँ। अब घोषणा गर्दैमा कोही हुन्छ किम जोङ?
तपाईँ चुनाव लडेको छ र? तपाईँ किमजोङ हुनलाई उत्तर कोरिया हो कि यो देश उत्तर कोरिया हो र?
किम जोङ हुनलाई चुनाव लड्नै पर्दैन। होइन होइन, नेपालको संविधान अनुसारको अहिले अनुसार किम जोङ बन्नै मिल्दैन नि।
त्यो त भन्नै मिल्दैन।
हो, मैले घोषणा गरिदिएँ त,
अनि बालेन त बन्न मिल्छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ला, ठुलो पार्टी बन्ला, बहुमत ल्याउला।
अनि कसले भन्यो यस्तरी तपाईँले प्रक्षेपण गर्न मिल्दैन।
किन सेतो पार्टीले उहाँ सोभिता गौतमले चुनाव जित्ने भनेर लेखिसक्यो।
त्यही भने त्यो मिल्दैन, त्यो आचार संहिता विपरीत हो। त्यो चुनावका बारेमा टिका टिप्पणी गर्ने मिल्दैन अहिले,
अब मैले भन्न खोजेँ होइन, ल म तपाईँले गर्न मिल्दैन, तर बालेन शाह देशको भावी प्रधानमन्त्री
मैले त झन् गर्ने मिल्दैन भयो। No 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 no,
प्रहरीले लगेर पक्राउ पूर्जी जारी गरेर उहाँ चुनावको मुखमा चुनाव लडिरहेको मान्छे उहाँ देशव्यापी रूपमा मेची महाकाली चुनावी दौडामा हुनुहुन्छ, उहाँलाई प्रहरी लगेर पक्राउ गर्न सक्छ, पक्राउ पूर्जी जारी गर्न सक्छ?
सिंहदरबार जलाउने, सिंहदरबार जलाउने, सिंहदरबार जलाउनेहरू, सर्वोच्च जलाउनेहरू, संसद भवन जलाउनेहरू, अनि संसद भवन सिंहदरबार जलाउने मान्छेलाई जेल हाल्नुपर्छ कि त्यसलाई प्रधानमन्त्री बन्छस् भनिदिने। सुलभ खरेल भन्ने एकजना चाहिँ राजसभाका वकिल, तिनी पनि उम्मेदवार छन्। हेमराज थापाहरू जेनजी आन्दोलन लागेका, सोम शर्माहरू आस्टिका तामाङहरू, अनि तोसीमा कार्कीहरू, यी गणेश कार्कीहरू, यी देशद्रोहीहरूलाई जेल हाल्नु पर्दैन भने अनि यिनलाई चुनावमा उठ्न दिने यो पनि तरिका हो।
गणेश कार्की
त्यसले गर्दाखेरि बालेन शाह लुसिफर, म त लुसिफरै भन्छु, तिनको प्यारो नाम हो त्यो। मैले लुसिफर भन्दिनँ भने फेरि उनीहरूलाई न्यास्रो लाग्छ। उनीहरूलाई उत्तेजित बनाउनको लागि भए पनि तिमीहरूको मालिक लुसिफर नै हो, तिमीहरूको मालिक राज खानदानको मान्छे पनि होइन।
होइन, तराईको एउटा जमिनदार हो। अहिले म कतिपयले मान्छेले भने अस्ति नै 8 करोडको गाडीको कुरा गरेँ क्या, ल्याइहाल्छ नि भने। त्यत्रो तपाईँको चाहिँ हदबन्दीभन्दा बढी जग्गा कसरी पायो लुसिफरले? अनि यो वैद्यखाना कसले डुबायो? यतिसम्म पनि मैले तपाईँलाई पहिला भनेदेखि थिइनँ, नभने भए फेरि दोहोऱ्याउँछु भने भए यो वैद्यखाना छ नि, वैद्यखानामा एउटा बुक रहेछ क्या,
चन्द्रघण्टु के भन्ने होइन,
ठुलो बुक रहेछ। त्यहाँ चाहिँ नेपालमा के के जडीबुटी पाइन्छ, त्यो जडीबुटीबाट कस्तो कस्तो औषधि कसरी बनाउने भन्ने रहेछ। बालेनको बाउले बेच्दैछ त्यो,
चन्द्रघण्टु कि के हो?
त्यो बुकको नाम बिर्सेँ, हो त्यो बेच्दैछन्।
चन्द्रघण्टु हो।
अनि भने रहेछ बालेन शाहले कुनै एउटा कार्यक्रममा 1 करोड 2 करोड खुवाएपछि मात्रै त्यहाँको हाकिम बनिन्छ भनेर छ। अनि बालेन शाहको बाउले कति करोड खुवाएर भएर छ त? छोरो भन्दैछ त्यहाँको हाकिम हुने यति यति करोड बुझाउनु पर्ने चाहिँ भनेर। बालेन शाहको बाउले के गरेको? त्यसले गर्दाखेरि एउटा यो कुरा भयो। अर्को कुरा तपाईँलाई एउटा कुरा थाहा छैन, म तपाईँलाई जानकारी गराउँछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काठमाडौँ महानगरपालिकाको 68 करोड हिनामिना गरेको केसमा अख्तियार अनुसन्धानमा छ। त्यस्तै पऱ्यो भने चुनावको आसपास तपाईँको विशेष अदालतमा मुद्दा अख्तियारले दायर गर्यो भने तपाईँले खासै अचम्म नमाने हुन्छ। बालेन शाहमाथि चाहिँ भ्रष्टाचारका मुद्दा छ। 68 करोडको चाहिँ अब केही करोडको त म आफूले पनि हालेको हो, त्योभन्दा अगाडि नै त्यहाँ मुद्दा परेको छ। मैले बुझेअनुसारको चाहिँ यो चुनाव आसपास पारेर बालेन शाहलाई चाहिँ अब भ्रष्टाचारको मुद्दा दर्ता हुँदैछ। अनि यस्ता लाखौँ करोडौँ झ्याप हान्ने मान्छे, झ्याम हान्ने मान्छेहरू र यस्ताहरूलाई प्रधानमन्त्री भन्दिने, देश जलाउनेहरूलाई प्रधानमन्त्री भन्दिने, यस्तो पाराले चाहिँ देश अगाडि बढ्न सक्दैन। अहिले तपाईँले भन्नुभयो, अरूले भन्छन् ए मान्छेहरू घन्टेको चाहिँ माहौल बनेछ भन्छन्। मैले भन्दैछु अन्न बिग्रियो भने जाँडो हुन्छ, मान्छे बिग्रियो भने घन्टे हुन्छ। त्यही हो। अहिले सबैभन्दा बढी अश्लील कमेन्ट कसले गर्छ, कसले जथाभावी बोल्छ त्यो घन्टेले गर्छ, डिप्रेसनका रोगीहरूले गर्छन्। म त यस्ता कमेन्ट खाँदा खाँदै ज्यान पनि आनन्द भएको छ, फ्रेस भएको छ। त्यति गाली खायो भने निन्द्रा लाग्दैन, भोक लाग्दैन, गाली खाएपछि भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ। त्यो त शक्ति हो, ऊर्जा हो, होइन? अब यहाँ यदि उनको गुणगान गाइदिने हो भने अहिले युवराज सफललाई देउता बनाउँछन्। हेर्नुहोस्, ए मन्त्री सांसद अहिले दिन्छन् घन्टेले, अहिले दिन्छन् भने क्या युवराज सफलले घन्टी जिन्दाबाद भनिदियो भने अहिले सांसद बनाउँछन्। तर आचीलाई खिर भन्दै खानु र घन्टेलाई राम्रो भन्ने एउटै हो। युवराज सफलले अहिले घन्टेको सपोर्ट गर्यो भने हाई हाई गर्छन्। त्यो भनेको त म अन्यायको बाटोमा हिँड्नु हो नि त। त्यसैले मलाई चाहिँ यो आलोचना नै काफी छ। बालेन शाह लुसिफरले नागरिकता कृत्यकाण्ड गरेकै हुन्। अब प्रहरीले खुट्टा गाउनु हुँदैन। न्युजमा आएअनुसारको दर्ता भयो भनिसकेको छ, नेसनल मिडियामा आएको छ, होइन? त्यसैले गर्दाखेरि अब तत्काल पक्राउ गर्छ कि गर्दैन युवराज सफललाई? सर्वोच्च अदालत हिँड्या मान्छेलाई म हजुर सर्वोच्च जाँदैछु ती भेटौँला भन्दाखेरि होइन भनेर 20-50 जना पुलिस ल्याएर समाउने। अनि अब बालेन शाह लुसिफरलाई हजुर नमस्कार जय नेपाल भन्ने हो कि समाउने हो? काठमाडौँ परिसरलाई म भन्छु युवराज सफललाई पक्राउ गर्ने प्रहरीले अब बालेन शाहलाई पक्राउ गर्छ कि गर्दैन? कि लुसिफरहरूको दाना पानी खाएपछि प्रहरीले पनि अब त्यही नगर्ने हो? मलाई कुनै व्यक्तिले उजुरी हाले होइन नि, मलाई त नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकारले मुद्दा हालेको, त्यो पनि सर्वोच्चमा मुद्दा हालेको थिएँ मैले, महाधिवक्ता अख्तियारमा समेत म मुद्दा उजुरी हालेको मान्छे म। अब बोलेकै आधारमा तपाईँको चाहिँ हुने भए त त्यो ठगेन्द्र सुनार भन्ने एउटा केटो छ, त्यो सांसदमा भिड्न हिँडेको छ, त्यो ठगेन्द्रै हो त्यसको नाम, मैले भन्न पाउँछु नि, तपाईँले ठिक छ।
खगेन्द्र, ठगेन्द्र होइन।
अनि गाई काटेर खान किन पाइँदैन, मटन खाँदाखेरि भने होइन? अनि होइन होइन एआईले गऱ्यो भने त्यसलाई समाउनु पर्दैन। एउटा कुन चाहिँ मन्त्री जिब्रो थोच्छु भन्दाखेरि तिनीलाई समायो पहिला पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङले। यता धेरै छन्। प्रचण्डले के भनेको थियो, कारबाही भयो। अनि युवराज सफललाई च्याप्प समाउनु हो नि। अनि बोलेको कुरा सहन नसक्ने भने आम जनतालाई गाली गरेर त ठिकै थियो, देश लुट्नेहरूले तपाईँको यसो गरे। त्यसले गर्दाखेरि अब बालेन शाहलाई तुरन्त पक्राउ गर्नुपर्छ, अनुसन्धान गर्ने। यस्ता के को सांसद अब जसको थरै कन्फर्म रहन्छ यार, राज खानदानमा जन्मे हो कि उहाँ तराईतिर जन्मे थाहा रहन्छ
अब जस्तो उहाँले त्यो पातलो सबाट 2063मै नागरिकता लिनुभयो पुस 6 गते, 2079मा उहाँले प्रतिलिपि लिउँदाखेरि प्रतिलिपि हरायो होला, उहाँले ल्याउनुभयो।
हो।
उहाँले मोटो स चाहिँ किन लेख्न खोज्नु भएछ? उहाँको आफ्नो पहिचान थियो, परम्परा थियो, सुडी हुनुहुन्थ्यो, तेली हुनुहुन्थ्यो, जे हुनुहुन्थ्यो। अब उहाँले अस्ति गएर भन्नुभएको छ नि, म त यहीँको छोरा हुँ भनेर बोलिसक्नुभयो। अहिले फेरि उहाँलाई मधेस चाहियो, मधेसबाट पहिलो प्रधानमन्त्री बन्दैछु भनेर उहाँ सेन्टिमेन्ट क्यास पनि सुन्नु।
होइन होइन, मेरो
अब आज तराईका ती मधेसका तेली दाजुभाइहरू, सुडी दाजुभाइहरू, मधेसी दाजुभाइहरूको चित्त दुख्छ कि दुख्दैन कि ऊ शाह ठकुरी शाह बन्न खोज्यो काठमाडौँमा बसेर भनेर उहाँ मत माग्न जाँदाखेरि त्यहाँ चित्त दुख्छ कि दुख्दैन?
कुरा दुख्यो, चित्त दुखिसक्यो, चित्त दुखिसक्यो।
अब के भन्ने उहाँहरूको अगाडि गएर बोल्ने कि नबोल्ने? तिमीहरू अब काठमाडौँ पशुपतिको दर्शन मात्रै गर्न आउने हो, अरू सबै यहीँ म गराइदिन्छु भने हो कि होइन?
मैले तपाईँलाई के भने बालेन शाहले अब थर चेन्ज गरे। उनी यदि दम भएको कोही मान्छे थियो भने, साँच्चीकै तेली शाह हुँ म गर्व गर्छु भने अब त्यो मान्छे महोत्तरीबाट उठ्थ्यो होला चुनाव। महोत्तरीबाट चुनाव उठ्न किन सकेन? ल ठिक छ, महोत्तरी त छोडेर आए, काठमाडौँमा बसे, नेपाली नागरिकलाई जहाँसुकै बस्न पनि छुट छ, हामी त्यसरी टिका टिप्पणी पनि नगरौँ। काठमाडौँ तपाईँको 2 होइन, काठमाडौँ 2बाट उम्मेदवार बन्नुहुन्थ्यो होला बालेन शाह, किन बन्नु भएन? साँच्चै गर्नु त यहाँबाट गर्नुहुन्थ्यो भन्दा आफू अहिले बसिरहेको ठाउँमा काठमाडौँको जनताले पत्याउनु परेन भने, काठमाडौँको जनताले पनि पत्याएन, महोत्तरीले पनि पत्याएन। अब चुनावमा उठ्ने भने त चर्चामा त आउनु पऱ्यो नि त। के भनेर चर्चामा आउने भनेपछि केपी ओलीसँग लड्यो भनेपछि चर्चामा आइन्छ भनेर लड्न गए होइन भने। अनि अब यिनले गर्छन् के? यिनले त धोका त दिइसक्यो त। अब देख्यो होला तेली शाहज्यूहरूले देख्नु होला नि त, म त ठकुरी शाह हो, राज खानदानको मान्छे हो, जमिनदार हो ठुलो उहाँ, त्यत्र चाहिँ जग्गै जग्गा उहाँसँग छ। त्यस्तो मान्छे तपाईँको चाहिँ
भनेपछि चोट त पुग्यो नि हाम्रा मधेसी दाजुभाइहरूको मनमा।
ठगहरूले जानेको भनेको चोट पुर्याउने हो, स्वाभिमानमा चोट पुर्याउने, दाग लगाए। तर तेली शाहहरूसँग मेरो चाहिँ एकदम नमस्कार छ। मैले अघिदेखि भने यस्ता ठगहरूलाई अब लखेट्नुपर्छ। दारी पालेर, कालो दारी पालेर, कालो चस्मा, कालो लुगा लाएर, कालो मन बोकेर, कालो कोठामा बसेर कहीँ पनि पुगिँदैन। तत्काल बालेन शाहलाई अब पक्राउ गर्छ कि गर्दैन प्रहरीले?
चुनावको मुखमा बालेन शाहलाई प्रहरीले पक्राउ गर्दा होइन, पक्राउ गर्दा देशको स्थिति के होला तपाईँले अनुमान लाउन सक्नुहुन्छ?
पक्राउ गर्दैन त प्रहरी खारेज गरिदिन्छ, के हुन्छ
मेची महाकाली बालेन शाह पुग्दा सारा युवा जुरुक्कै उठ्या छ, सारा जनता जुरुक्कै उठ्या छ, बालेनमय भएको छ देश।
त्यो त? अब होइन, त्यो तपाईँलाई म भनिदिन्छु, त्यो त मैले तपाईँलाई बार बार भन्ने गरेको छु, राम्रो कुरा भन्छु पनि म फेरि। केपी ओली 79को निर्वाचनमा देशभरि जाँदाखेरि कति लागेको थियो? एमालेमय हुन्छ भने होइन, नापेश्वर देखिएन, के भयो? अनि राजाको शासनकालमा ज्ञानेन्द्र शाह जहाँ गयो त्यहीँ तपाईँको चाहिँ महाराज धीराज सरकार भन्दै आउँथ्यो त, अनि त्यही जमातले राजा फालेन, अनि सबैजना अनि बालेनलाई भोट दिन आएका हुन् त। यो चटकी कस्तो रहेछ, गजेडी कस्तो रहेछ, यो सुन्नु, मेरो कुरा सुन्नु, सुन्नु, देखियो त हो तेली शाहको हैसियत देखिएन।
उनलाई फुल समात्ने समय छैन। गजेन्द्र नारायणको शालिगमा यसरी फुल फाल्न परेको छ, होइन समय छैन, फुर्सद छैन।
एउटा मधेसको चाहिँ त्यत्रो दुनियाँले मानेको नेतालाई कुनै पार्टीको होला के होला म नजाउँ, र सम्मान गर्नुपर्ने मान्छे त होला नि, त्यस्तो मान्छेलाई यो फुल चढाउने, माला होत्याउने उहाँ, अनि उहाँबाट चाहिँ हामीले चाहिँ के पत्याउनु पर्ने? को हो त बालेन शाह? त्यसले गर्दाखेरि उहाँबाट केही पनि हुँदैन। मान्छेहरू सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने मुख्य योजनाकार कस्तो रहेछ त? हेर्न गएका हुन्, त्यसलाई भोट हाल्न गएका होइनन्। तपाईँलाई अहिले सन्नी लियोनी अहिले चाहिँ काठमाडौँमा आयो भने खुल्ला रूपमा भनेर भन्यो भने हजारौँ मान्छे भेट्न आउँछ। राम रहिम भन्ने एउटा इन्डियाको एउटा पातकी थियो, धर्मगुरु, यस्तो बलात्कारी रहेछ नि त्यो, त्यसको अर्बौँ खर्बौँजना के अरे करोडौँ मान्छेहरू थिए समर्थकहरू, त्यो त जेलमा छ त अहिले। चटकेहरूले जति चटक देखाए पनि यता चटकहरूले केही गर्दैन। थाइल्यान्डमा देख्नु भएन, त्यहाँ साउदी सञ्चालन लोकप्रिय मान्छे प्रधानमन्त्रीको उम्मेदवार उत्तानो परेर लडे, बङ्गलादेशमा 5 सिटभन्दा आएको छैन।
बङ्गलादेशमा त्यस्तै।
यस्ता उदाहरण कति दिनुपर्छ मैले?
तर युवराजजी, तपाईँले यो उदाहरण त दिनुभयो, चित्त त बुझाउनु भयो, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने, यिनले त जेल हाल्नुपर्छ भनेर केही नामहरू पनि ल्याउनु भयो। युवराज सफलले कानुन चलाउने त होइन होला नि, युवराज सफलले भनेर हुने।
अनि ठिक छ, तपाईँलाई
सुन्नु, गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बनाएको छ, आयोग गौरीबहादुर कार्की, प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले जाँचबुझ आयोग बनाएको।
को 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 गौरीबहादुर भने भाइ सुशीला कार्की भाइ हो कि ज्वाइँ हो? भाइ होला कि भतिज हो?
अधिवक्ता, वरिष्ठ अधिवक्ता होइनन्,
को त त्यो मान्छे हो नि? मलाई एउटा भनिदिनुहोस् त, गौरीबहादुर कार्कीले अहिलेसम्म छानबिन गरेर बनाएको समितिको प्रतिवेदन सार्वजनिक भएर कार्यान्वयनमा गएको मलाई एउटा देखाउनुहोस् त।
त्यो छोडिदिनु न, अरू अगाडि के के भयो, यो त जेनजी आन्दोलन पछिको कुरा छ क्या यहाँ।
होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। अनि त्यो आफै अपराधी हो त।
किन
अनि त्यसले के स्ट्याटस लेखाएको थियो
हिजो के लेखे लेखे नि, त्यो हुनुभन्दा अगाडि भइसकेपछि लेखे भए भन्नु न।
हिजो? होइन भनेपछि अनि सडकमा उठेर नारा जुलुस गर्ने अनि हेलिकप्टरमा नेता बजाउँदा त्यसलाई मार्नु पर्थ्यो, मर्न दिनु पर्थ्यो भन्ने सुशीला कार्की होइन। अनि तपाईँलाई भन्नुहोस् त, किन चाहिँ तपाईँको जेनजी आन्दोलनको छानबिन समितिको प्रतिवेदन चाहिँ निस्केन? निकाल्नु पर्थ्यो नि त।
हो त्यो नि
म भन्छु सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने र निर्दोष जेनजीको छातीमा ताकी ताकी गोली हान्ने मान्छेहरूलाई कारवाही गर्नु पर्दैन। यो गर्दाखेरि केपी ओली पनि तानिने भए, बालेन शाह पनि तानिने भयो, त्यसपछि आएर सुदन गुरुङहरू सबै तानिने भए, सुशीला कार्की आफै तानिने भइन्। त्यसपछि केही नहुने पनि त। त्यही भएर अहिले जाँचबुझ आएको काम चाहिँ म्याद थप आयो, पैसा झम आयो, झ्यामका झ्याम खाने त्यो कुराहरू छ। अर्को कुरा तपाईँलाई म भनिदिएँ, म पक्राउ परेको दिन मलाई एउटा सूचना मैले प्राप्त गरेँ। जेनजी आन्दोलनको प्रकरणमा मैले सुदन गुरुङ र बालेन शाहलाई चाहिँ राजद्रोह सम्बन्धी मुद्दा, फेरि केपी ओली र सुदन गुरुङ बालेन सहित गौरीबहादुर कार्की, सुशीला कार्कीसम्मलाई मैले चाहिँ 13 जना कि 17 जनालाई मैले चाहिँ हुलाकबाट किटानी जाहेर दर्ता गरेको। र यो किन कारवाही भएन, कहाँ पुग्यो भन्दाखेरि हामीले तामेलीमा राखेका छौँ, मुद्दा नचल्ने राखेका छौँ भनेर चाहिँ मलाई सूचना दिएको छ। कुनै पनि बेलामा यो विषय अब उच्च अदालतमा प्रवेश गर्छ।
तपाईँले हालेको मुद्दा
अनि युवराज सफलले गर्न सक्दो रहेछ
त्यो प्रवेश नगर्दासम्म त युवराजजी कसरी गर्न सक्छ भनेर भन्नुभयो।
होइन? प्रहरीमा लाने आँट त गरौँ, प्रहरीले तामेलीमा राखो, बिच केही नगरी राख्यो भए अलिकति गाह्रो हुन्थ्यो। तामेलीमा राख्यो भने त मुद्दा नचल्ने गरी राखेको छ, मुद्दा नचल्ने कुरालाई चाहिँ चल्ने बनाउन अदालतमा जान सकिन्छ। त्यो मुद्दा कुनै पनि बेलामा आउँछ। मैले अहिले अध्ययन गर्दैछु, तयारीमा छु म। त्यसैले जसरी मान्छेहरूले भन्छन् नि 23 पछि 24 आयो, ठिक छ हो, 23 पछि गतेको हिसाब 23 पछि 24 आएको, 23 गते स्कुल हिँडेको विद्यार्थीलाई, मेरो बच्चालाई मैले पढ्न जा बाबु भनेर पठाएको हुन्छु, अनि स्कुलको ड्रेस लगाएर झोला बोकेर त्यो आन्दोलन कसले पठायो, त्यो पठाउनेले कारवाही गर्नु पर्दैन। अनि ताकी ताकी छातीमा कञ्चटमा गोली हान्दाखेरि मान्छे मरेको छ, त्यसलाई कारवाही गर्नु पर्दैन। केपी ओलीलाई पनि छानबिन गर्नुपर्छ, तर यो पत्रो आयोगलाई छानबिन गर्ने पनि होइन, बयान पनि लिने होइन। गएर चिया कफी खाएर मिडियातिर बोल्दैछु त्यतातिर सार्नु न भनेर बयान भन्ने शब्द सोधपुछ मात्रै राखेर बयान भन्ने शब्द पनि उल्लेख नगरिकन फर्किएको छ। अनि सुशीला कार्कीको दममा केपी ओलीलाई जेल हाल्नु पर्दैन, रमेश लेखकलाई जेल हाल्नु पर्दैन। ल मेरो व्यक्तिगत रूपमा केही साइनु परेन रे, जेनजीहरू मृतकहरू त नेपाली नागरिक त हो नि, उनीहरूको चाहिँ न्यायको लागि मैले बोल्न नपर्ने, त्यही भएर मैले चाहिँ त्यहाँ जाहेरी दिएको हो। अब यो छानबिन आयोगले अब यी भत्ता खाने बहने तलब खाने यसले काम गर्दैन।
अब तपाईँले यो गौरीबहादुर
अर्को कुरा मैले तपाईँलाई भने, यो तपाईँलाई लाग्छ वास्तविक जेनजी आन्दोलनमा जुन वितण्ड भयो, जसले मुख्य योजनाकारदेखि दबाउने सबै एउटा जेनजी आन्दोलनकारी एउटा चाहिँ सरकारपछि दुई पक्ष त हो नि, हो, यी सबैको छानबिन गऱ्यो भने सत्य तथ्य रिपोर्ट आउँछ भनेर यो नहोस् भन्नको लागि चाहिँ जुनियर विशेष अदालतको चाहिँ पूर्व अध्यक्ष गौरीबहादुर कार्कीलाई छानबिन आयोगको चाहिँ अध्यक्ष बनाइएको हो। यदि यो केसमा चाहिँ के छ भने तपाईँको चाहिँ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन समिति बनाउनु पर्थ्यो। त्यो भयो भने केपी ओली पनि आउँथ्यो, रमेश लेखक सबैहरू आउँथे। यो कार्यान्वयन नहोस्, ढाकछोप आयोगलाई चाहिँ रूपमा यसलाई लानको लागि चाहिँ यो गरिएको हुनाले गौरीबहादुर कार्कीको आयोगको के युवराज सफलले सर्वोच्चमा हालेको मुद्दामा पनि मैले चाहिँ जेनजी आन्दोलनकारीमा चाहिँ गोली चलाउनेहरू रमेश लेखक, केपी ओली सबैलाई, अरू कसैले नाम तोकेको थियो अहिलेसम्म, सबैको चाहिँ मैले हालेको छु।
तपाईँले सबैलाई मुद्दा हाल्नुभयो, ठिक छ, त्यो प्रक्रिया अगाडि जाला, त्यो हामीले चाहेर पनि हुँदैन, उसको प्रक्रियागत ढङ्गले अगाडि जाने कुरा हो। तर यो 23 गतेको घटना नभए भए 24 गते हुन्थेन, तपाईँ मान्नुहुन्छ?
मैले एउटा कुरा के भने तपाईँलाई, 23 गतेको घटना भयो होइन, अनि त्यो सिडिओ कार्यालयमा जेनजीहरूको पत्र पनि पुग्यो, ए हामी 400-500 जना मान्छे हुन्छौँ भनेर चाहिँ झुटो किन बोलियो? त्यसपछि स्कुल हिँडेको मान्छेलाई आन्दोलन कसले पुर्यायो? छानबिन हुनु पर्दैन। अनि त्यसपछि माइती घरबाट कालो पल्सरमा गएका मान्छेहरूले कसरी चाहिँ गए त्यहाँ, कसरी भयो, यो सबै कुराको छानबिन गर्नुपर्छ। 23 गते वितण्ड मचाए। अर्को एउटा कुरा मैले के भने यो भन्न त मिल्दैन, तर जेनजी आन्दोलनको गोली प्रकरणमा केही तत्त्वहरूको चाहिँ सक्रियता भएको र त्यो तत्त्व अहिले अनुसन्धानकै विषयमा छ। त्यो तत्त्वको विषयमा अनुसन्धानमा चाहिँ प्रभाव पार्ने हुनाले मैले बोल्दिनँ यो कुरा,
तत्त्व भनेको के बाहिरी तत्त्व?
त्यो मैले बोल्न मिल्दैन। तर केही तत्त्व छ, मलाई लाग्छ उपयुक्त समयमा नेपाल प्रहरीले त्यो तत्त्वलाई सार्वजनिक गर्छ। अब गोली कहाँबाट चलो, कसरी चलो, कुन गोली प्रयोग भयो, कुन बन्दुकबाट हाने, कसरी हाने, कसले हानो, के गर्यो, प्रहरीले दिएको केही मैले संसद भवनभित्रमै ड्युटीमा रहेका केही व्यक्तिहरूसँग पनि मैले बुझेको थिएँ। इन्डाइरेक्टली कुरा हुँदाखेरि उनीहरूले हामी त्यहीँ काम गरेका त भनेनन् होइन, तर प्रहरीले चाहिँ गोली चलाएको थिएन।
अब यो विषयमा नि जस्तो तपाईँले यो अनुसन्धान हुनुपर्छ भन्नुभयो, तर अब विद्यार्थीले कसले ल्यायो, कहाँबाट आए, के गरे भने त त्यो त हप्ता दिनदेखि नै त्यो सामाजिक सञ्जाल बन्द भइसकेपछि तयारी गरिरहेको थिए युथहरू अथवा जेनजीहरू।
होइन, मैले यति कुरा भने
सुन्नु सुन्नु सुन्नु, आन्दोलनमा आउने त उनीहरू घोषणा गरेका थिए नि त होइन?
होइन, मैले यति कुरा, शान्तिपूर्ण आन्दोलन भनेको कसरी अशान्ति भयो त?
अब त्यो कलिला
तपाईँले एउटा कुरा भन्छु म, तपाईँलाई म एउटा कुरा भन्छु क्या, के भन्छु भने अहिले तपाईँ पत्रकार हो भनेर नसोच्नुहोस् क्या।
यो युवराजजी आन्दोलन
तपाईँ मानौ तपाईँ प्रहरीको एउटा अफिसर हुनुहुन्छ, संसद भवनको बाहिर तपाईँ हुनुहुन्छ, त्यहाँ भिड आएको छ, आगो लाउँछ, तोडफोड गर्छ, भित्र छिर्न खोज्छ, तोडफोड गर्छ, अनि प्रहरीले त्यो बन्दुक के खल्तीमा हालेर नमस्कार हजुर भनेर खाँदा लाएर बस्छ।
यो तपाईँले भनेको र केपी ओलीले भनेको ठ्याक्कै यही भाषा आयो कि केपी ओलीले झापामा उम्मेदवारहरूलाई साक्षात्कार गराउने कार्यक्रममा सबै उम्मेदवारलाई सँगै राख्ने कार्यक्रममा यही भनेको थियो कि केपी ओलीले त्यो बच्चा बच्चीलाई त्यसै गोली हानेको छैन, बच्चा बच्चीलाई हाने हो गोली, त्यहाँ को थियो बच्चा बच्ची, त्यो फलाम बोकेर झम्पल बोकेर गएर ढ्याङ ढ्याङ गर्दाखेरि प्रहरीले के गर्ने, यही भाषा बोलेको थिए।
बन्दुक किन दिन्छ? त्यो गोली तपाईँ यति कुरा भन्नु
अब सुन्नु न, त्यो स्थिति आउन नदिनका लागि सुरक्षा अवस्था चुस्त दुरुस्त पार्ने जिम्मेवारी कसको हो?
सरकारको हो।
त्यो किन नगरे? अनि गोली हानिहाल्नु झ्याम्मै।
सरकारले मान्छे ए बाबा तपाईँले भन्नुहुन्छ गोली हाने होइन, प्रहरीको हातबाट त्यो मृत्यु भएको होइन। तपाईँ ढुक्क होइन।
तपाईँले खालि केपी ओलीकै भाषा बोलिरहनु भएको थियो।
केपी ओलीभन्दा अगाडि मैले बोले हो, प्रेसमिट मैले गरे हो, मेरो भाषा केपी ओलीले बोले हो।
को हो त त्यसो भए गोली हान्ने भन्नुहोस् न, प्रहरीको हातबाट चलेको छैन भन्नुहुन्छ तपाईँहरू।
त्यो विषय नेपाल प्रहरीले उपयुक्त समयमा सार्वजनिक गर्छ।
ल ठिक छ, मैले यो माने।
अनुसन्धानको विषयमा म जाँदिनँ।
तर केपी ओलीले 23 गते गोली चलाउने आदेश नदिएको भए 24 गते उनले यो वितण्डा गर्ने थिएनन्।
होइन, मैले एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्छु।
यो वितण्डा केपी ओलीको कारणमा बालेन शाहले भने 23 गतेको घटना ढाकछोप गर्नलाई 24 गते नेताको घर जलाइयो, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यस्ता हत्यारासँग म डिबेटमा बस्दैन भनेर हिजो बस्दै बसेन, सबै उम्मेदवार बसे।
अनि यस्ता नागरिकता किर्ते गर्ने, सिंहदरबारमा आगो लाउने, संसद भवन जलाउने यता फटाहासँग चाहिँ म कुरा गर्छु, त्यस्ता फटाको विषयमा म कुरा गर्छु भने को हो?
देख्नु भएन, झापा 5 का सबै उम्मेदवार बस्दा केपी ओलीसँग बस्नुपर्छ भनेर बालेन शाह बसेनन्,
दम हुनु परेन, बस्न दम हुनु पर्यो, सक्नु पर्यो नि।
कुर्सी त खाली थियो त।
तपाईँलाई म भनिदिन्छु, तपाईँको चाहिँ जेनजी आन्दोलनकारीका दुईवटा माग थिए, एउटा भ्रष्टाचारको अन्त्य गर्ने, अर्को सामाजिक सन्दर्भ प्रतिबन्ध फुक्का गर्ने।
एउटा सामाजिक सञ्जाल
अनि संसद विघटन गर्ने माग बालेनले ल्याएको होइन, सेनापतिसँग वार्ता गर्न जाऊ, संसद विघटन गर्नुपर्छ भन्ने त्यो हो कि होइन?
यो संसद विघटनको माग बालेनको थियो।
बालेनको अमेरिकनहरूले चाहिँ बालेन मार्फत अगाडि बढाएको
के थियो बा अमेरिकालाई फाइदा के थियो संसद विघटन गराएपछि?
होइन। संसद विघटन गर्ने, अर्ली इलेक्सनमा जाने, ताजा जनादेशबाट चाहिँ अमेरिकाको फेभरमा चाहिँ यी ट्यापे गजडीहरू, यी अपराधीहरूलाई चाहिँ गर्ने, यहाँबाट एमसिसी पास गरेको यसलाई कानुनलाई बलियो बनाउने, एसपीपी सम्झौता गर्ने, त्यो डिजाइन अन्तर्गतको चाहिँ अहिलेको निर्वाचन
ए भनेपछि संसद विघटन, सुशीला कार्की प्रधानमन्त्री र फागुन 21 को चुनाव अमेरिकी डिजाइनमा गरिएको र यसको मतियार बालेन हुन् भन्न तपाईँले खोज्या?
हो। हो, मुख्य योजनाकार बालेन शाह हो नेपालको,
अब त्यही भएर उसलाई भावी प्रधानमन्त्री बनाएको हो
कुरै त्यही हो, तर हुँदैनन्। नेपालमा कानुन छैन, ऐन छैन, नियम छैन, जसले जे भन्यो त्यही हुन्छ, त्यो सम्भावना छैन।
भने अमेरिकी डिजाइन अन्तर्गत फागुन 21 को चुनाव हुँदैछ तपाईँ भन्दै हुनुहुन्छ।
मैले होइन, यो आम जनतालाई थाहा छ,
अनि त्यसपछि के नेपालमा एमसिसी र एसपीपी कार्यान्वयन अनि 15 दलाई लामा यहीँबाट घोषणा गर्ने कार्यक्रम छ भनिन्छ नि। अस्ति दलाई लामाका रिम्पोचेलाई स्वागत गरियो, दलाई लामाको बधाई खाने सरकार छ सुशीला सरकार।
कुरो त्यही हो, कुरो त्यही हो। तपाईँलाई यति कुरा के बुझ्नुहोस् भने इन्टरनेसनल पोलिटिक्सका चाहिँ धुरन्धर विद्वानहरूलाई तपाईँले कहिलेकाहीँ ल्याउनुहुन्छ यहाँ, त्योभन्दा डेन्जर अरूलाई ल्याउनुहोस्, मेरो सुझाव। तर यति कुरा मैले भने कि 2000 तपाईँको चाहिँ 72 सालको जो संविधान जारी भयो त्यो बेलामा अमेरिकन युरोपियनहरू हाबी भए, इन्डियाको केही हिन्दू राष्ट्र हटाएको कुराहरू, सङ्घीयता ल्याएका यस्ता कुराहरू चाहिँ इन्डियालाई मन परेको थिएन होइन। त्यसपछि इन्डियाले चाहिँ नाकाबन्दी लगाएको दुनियाँलाई थाहा छ, त्यो अहिले संशोधन संविधान त भएको छैन। त्यसपछि अब चाइनालाई घेर्ने र इन्डियालाई घेर्ने रणनीति अन्तर्गत चाहिँ अमेरिकी योजनामा अमेरिकी युथ काउन्सिलको चाहिँ एउटा प्रमुख बालेन शाहलाई तपाईँको अगाडि बढाइएको छ र अहिले चाहिँ जुन तपाईँको अमेरिकी पक्षमा जनमत बढाउने अनि त्यसपछि संविधान संशोधन गर्ने आफ्नो अनुकूल र एसपिपीलाई एकदम राम्रोसँग अगाडि बढाउने, एमसिसीलाई पनि राम्रोसँग अगाडि बढाउने डिजाइन अन्तर्गत चाहिँ ताजा जनादेशको यही बेला गऱ्यो भने माल हुन्छ। यदि यो चुनाव भएन भने घन्टेहरू ग्याङहरू पत्तासाफ हुन्छन्। यो देशमा चुनाव हुनु भनेको चाहिँ नेपाल नरहनु हो।
तपाईँ त्यहाँसम्म पुग्नुभयो त। अब यही बेला चाहिँ अमेरिकी सेना इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो पनि नेपाल आए, तपाईँले त्यो थाहा पाउनुभयो होला।
आइसक्यो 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 आइसक्यो।
अनि अमेरिकाको सैन्य टोलीको चाहिँ सैनिक मञ्चमा सेना दिवसको दिन त्यो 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 नाच पनि देख्नुभयो होला।
अब यो विषयमा चाहिँ अलिकति मैले तपाईँलाई बोल्नै पर्छ अलिकति। के छ भने अब हुन त नेपाली सेनाको प्रवक्ताले नै आधिकारिक रूपमा हुने भनेको छन्।
यो पहिला पहिला पनि हुने, यहाँका पनि जाने भन्ने
अब एउटा फोटो हेरेको थिएँ, केपी ओली पनि अमेरिकी सेना नाचेको दृश्य एउटा हेरिरहेको छन्।
उनी प्रधानमन्त्री हुन भएको थियो,
केपी ओली प्रधानमन्त्री भएको बेलामा शिवपुरी स्कुलमा, काठमाडौँको शिवपुरी स्कुलमा क्या, यहीँ यी पर त्यहाँ चाहिँ अमेरिकी सेनाले ब्यान्ड बजाएर नाचिरहेको थियो।
पुरस्कारै दिएका छन्। अनि त्यसमा केपी ओलीले केही भनेनन्। अहिले चाहिँ आफैले आफ्नो आँखा अगाडि हेरे नाचेको अमेरिकी सेना होइन।
उनले देखेन होला नि त्यति बेला।
अहिले चाहिँ नेपालमा अमेरिकी सेना आएर चाहिँ परेड खेल्यो भनेर यो सार्वभौमिकतामाथि प्रहार हो भनेर केपी ओलीलाई कुन नैतिकताले बोल्ने अधिकार दिएको छ?
होइन, ठिक छ।
एमसिसी संसदबाट कार्यान्वयन हुनुपर्छ भने यिनै केपी ओली होइनन्?
अब सुन्नु न, होइन, तपाईँले केपी ओलीसँग युवराज सफललाई नजोड्नुहोस्। केपी ओली केपी ओली हो, युवराज सफल युवराज सफल हो।
तपाईँ अलिक केपी ओली प्रो केपी ओली हुनुहुन्छ कहिले काहीँ र जोड्न मन लाग्छ।
होइन, मैले केपी ओलीका विरुद्धमा बोल्ने सबैभन्दा कडा बोल्ने मान्छे पनि म हो, होइन। उहाँको के गरेर मलाई थाहा छैन। सेनाको सवालमा तपाईँको के छ भने अमेरिकी सेना मात्रै होइन, विभिन्न देशका सेनाहरू ल्याएको भन्ने कुरा सेनाले भनेको छ। नेपाली सेनाको प्रवक्ताले नै भनिसकेपछि नेपालको अहिले चाहिँ आस्था विश्वास भएको एउटा सेना थियो अनि अदालत थियो। जेनजी आन्दोलनमा सेनाहरू पनि अब आफ्नो तपाईँको चाहिँ अब सुरक्षा गर्न, आफ्नो परमाधिपतिको सुरक्षा गर्न नसकेर दरबार हत्याकाण्ड भयो। एमसिसी पास गर्दा पनि सेनाले सेल्युट गरेर बस्यो, केही गरेन। अब चुनाव गर्नको लागि सेना परिचालन गर्ने रे। हामीले मासु भात खुवाएको सेनालाई तलब दिएको यो चुनाव गर्न रे। अब मदन भण्डारी मरे, खै कहीँ केही सुरक्षा गर्न सकेन। महेन्द्र चाहिँ चितवनमा ढलेका थिए, मारिएको थियो, हार्ट एट्याक भयो भने पनि तिनलाई केही गर्न सकेन। अनि नेपाली सेनाले अब सेना परिचालन गरेर चुनाव गर्ने अरे। अनि सेनाले
अहिलेसम्म सबै चुनावमा सेना परिचालन भएको छ त, चौथो घेरामा त सेनै हुन्छ त।
होइन
अगाडि निर्वाचन प्रहरी, पहिला म्यादी प्रहरी भन्थ्यौँ, त्यो हुन्छ, जनपद प्रहरी हुन्छ, सशस्त्र हुन्छ, अन्तिम घेरामा त सेनै हुन्छ त।
अहिले पहिलाको जस्तो छैन। अहिले अलिकति पऱ्यो भने हामी जुनसुकै घेरामा जान सक्छौँ भनेर सेनाले भनिसकेको छ। यो भनेको अमेरिकी इन्डो पश्चिमाहरूको चाहिँ योजना अनुसारको चाहिँ यो सबै कुरालाई हेर्नु पर्यो।
भने पाकिस्तानी मोडलको चुनाव हुन थाल्यो क्या हो?
अब यो त हेर्नुहोस्, अब देश रहँदैन। अब हेर्नुहोस्, देश रहँदैन, यो देश रहँदैन।
कहाँ यस्तो निराशावादी कुरा गर्नुहुन्छ?
यो चुनाव हुनु भनेको देश नरहनु हो। मैले जनतालाई यति भन्न सक्छु, किनभने अहिले सरकार हुँ भन्नेहरूले चुनाव घोषणा गरेका छन्, यो चुनाव बहिष्कार गर्नुपर्छ भन्ने पनि कता कता सुनिन्छ। तर युवराज सफल चाहिँ यो चुनाव बहिष्कार गर्ने भनिसकेपछि त के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई वैधानिकता दिएको ठहर छ नि त। त्यही भएर यो विषयमा म नबोलिकनै अस्वीकार गर्छु म यसलाई।
अब यस्तो छ नि युवराजजी, भूराजनीति जटिलता एकदमै दर्दनाक भएर गएको छ। अमेरिकी सेना परेड खेल्यो, तपाईँले अब यो सेनाको प्रवक्ताको विषयलाई ल्याएर जोडिराख्नु भएको छ, रिम्पोचेको स्वागत, एसपीपी एमसिसी कार्यान्वयन।
होइन, त्यो केही त छ, तर पनि अब सेना,
अब यसमा मैले यहाँलाई के जोड्न खोजेँ भने चिनको थ्रेट पनि आयो, जुन सत्य हो होइन थाहा छैन, चिनिया हाई डेलिगेसन टोली आएर पनि गर्यो भन्ने कुरा पनि सुनिन्छ। त्यो चाहिँ के हो विषय? चिनको थ्रेट, अमेरिकाको यहाँ नाङ्गो नाच, यसमा हाम्रो स्थिति के होला?
अब एउटा कुरा तपाईँले एउटा कुरा के भन्छु भने अहिले पनि मुस्ताङमा इन्डियन र अमेरिकनहरूको चाहिँ के अरे नेपाली सेना र अमेरिकन सेनाको एउटा चाहिँ बेस क्याम्प छ अरे, त्यहाँ वर्षौँदेखि बसिरहेको त्यहाँ है, त्यहाँ बसिरहेका छन् र त्यहाँ चाहिँ चाइनाको विरुद्धमा के के रणनीति बनाउन सकिन्छ भनेर इन्डिया रका मान्छे, सिआइएका मान्छे, नेपाली सेनाका मान्छे सारा सबै बसेर त्यो गर्छन् अरे। अनि त्यसको एउटा प्रुफ चाहिँ मैले तपाईँलाई के भन्छु भने मलाई अस्ति सामाजिक सञ्जालमा लेख्दाखेरि एक थरीले मलाई के के पनि भन्दै थिए। एउटा पूर्व गृहमन्त्री माधव घिमिरे भन्ने खिलराज रेग्मी ताकाको गृहमन्त्री, उनी दर्शन गर्न गएको भन्यो भन्न त सुन्नु न, अब प्रमाण त मान्छे मरिसक्यो, मैले प्रमाण कहाँबाट ल्याउने?
यो तपाईँसँग प्रमाण मागिरहेको छ नै मान्छेले,
हामीले तथ्य दिने हो, प्रमाणहरू आउँछ। त्यसपछि उहाँ माधव घिमिरे फर्केर आउँदाखेरि उहाँको दुर्घटना भयो हो। चाइनाको विरुद्धमा षड्यन्त्र गर्नको निम्ति त्यहाँ गएका थिए र फर्केर आउँदा चिलिम फर्क्यो भन्ने मैले सुने। यसै गरी अहिले तपाईँको इन्डिया र चाइनालाई घेर्ने अमेरिकाको रणनीति, अहिले अमेरिकाले चाहिँ इन्डियालाई पहिला जस्तो छैन नि होइन, अहिले इन्डियालाई एकदम पेलिरहेको अवस्था छ। कहिले क्यानाडासँगको सम्बन्धलाई लिएर, कहिले बङ्गलादेशको सम्बन्धलाई लिएर इन्डियाले चाहिँ एकदम तपाईँको चाहिँ अमेरिकाले इन्डियालाई पेलिरहेको छ।
कहिले खालिस्तानको विषय
त्यसले गर्दाखेरि चाहिँ अहिले विश्व राजनीतिमा चाइना तपाईँको चाहिँ अब पहिलो शक्ति राष्ट्र बन्दैछ, सबैभन्दा एक नम्बरमा, दुई नम्बरमा छ ऊ, अहिले ऊ एक नम्बरमा बन्न खोज्दैछ। र त्यसमा मोदी र सी जिनपिङको चाहिँ एउटा सम्बन्ध राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले अमेरिका चाहिँ औडा भएको छ, त्यही भएर यो योजना बनाइएको छ।
भनेपछि त्यो स्थितिमा के हुनसक्छ त? हाम्रो देशमा चुनाव भयो र नयाँ आयो सरकार, तपाईँले भनेको जस्तो योजनाबद्ध तरिकाले जेनजी आन्दोलन, जेनजी आन्दोलनपछि संसद विघटन, संसद विघटनपछि चुनाव, चुनावपछि प्रो अमेरिकन सरकार, त्यसपछि एमसिसी एसपीपी कार्यान्वयनसँगै
अब के हुन्छ, सक्यो, देश सकिन्छ, देश सकिन्छ,
त्यस्तो हो।
देश सकिन्छ।
तर उनीहरू त भन्दैछन्, सुशीला कार्की लगायतका मान्छेहरू त यो ड्रिलमा भएको देश लिक छोडेको संविधानलाई ट्र्याकमा ल्याउने काम म गर्दैछु भनेर उनी भन्दैछन्।
होइन, ठिक छ, म त्यस्ता मान्छे होइन, त्यस्ता होइन, ठिक छ, नोकर चाकरहरूले कहाँ के भने कसो भने होइन, जो मान्छेलाई मैले मान्यता दिएको छैन, जो मान्छेको विरुद्धमा सर्वोच्च मुद्दा हालेको छु, त्यस्ता मान्छेहरूको बारेमा यो तपाईँको कार्यक्रममा कुरा ल्याउनु पनि त्यो अन्याय हुन्छ। सरी, मलाई यस्ता चाहिँ दलालहरूका विषयमा, अमेरिकी दलालहरूको विषयमा प्रश्न नसोध्नुहोस्, म टिका टिप्पणी गर्न चाहन्छु।
अब युवराजजी, अब जस्तो अघि हामी बालेन शाहकै चर्चा गरिरहेको थियौँ, बालेन शाहको नागरिकताको विषय, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने पनि नागरिकता र पासपोर्टले लखेटिएको लखेटी छन्। अहिले पनि त्यो मुद्दा अहिले अस्ति कहिले पेशी चढ्या थियो, त्यो पनि तपाईँले नै हाल्नु भएको थियो। अब गएका वरिष्ठ नेता बालेन शाहले पनि त्यही नागरिकताले चाहिँ लखेट्ने, यो संयोग हो कि यो योजनाबद्ध नियति हो कि के हो यो?
जस्तो गुरु उस्तै चेला, यहाँभन्दा बढी भनिराख्नु पर्छ।
बालेनलाई पनि छोडेन नागरिकता प्रकरणले।
त्यो त हामीले गरायो नि त, एआईले बनाएन नि त्यो त। त्यही हो। अहिलेसम्म उहाँको आधिकारिक धारणा होइन, कुरो बुझ्न खोज्दाखेरि उहाँ अहिले बिजी हुनुहुन्छ भन्ने खबर आयो अरे भनेर मैले मिडियामा पढेको थिएँ।
अब चुनाव अगाडि यसले पनि पार पाउला जस्तो छैन यो मुद्दाले।
त्यो त
फेरि तपाईँहरूले झापा 5मा पनि बालेनले जितेर आयो भने चुनाव गराउनुहुन्छ कि जस्तो पो लाग्न थाल्यो।
अनि किर्ता नागरिकता गरे मान्छे त कसरी त उम्मेदवार बन्न सक्छ भने?
उम्मेदवार त बनिसक्नुभयो, चुनाव आउन अब जम्मा 15 दिन बाँकी छ।
होइन, ठिक छ, केही छैन, केही बन्छ भने त जान्छ पनि त, केही छैन, यसो ठुला कुरा छैन।
अब रवि लामिछानेको विषयमा कुरा गरौँ, त्यो पनि मुद्दा तपाईँले हाले।
हो।
उनी 7-8 ठाउँमा धरौटी बुझाएर बाहिर निस्केका सबै ठाउँमा।
हो, एकदम
निर्वाचनको मनोनयनको दिन दर्ता गर्ने दिन पनि उनी पर्सामा गएर 1 करोड धरौटी बुझाए।
तारिक जाँदै थियो, हो,
हिजो पनि उनी उहाँ चितवनमा भाषण गरेर आएर काठमाडौँमा चाहिँ तारिक बुझ्न आएका थिए। त्यही बेला यहाँ भारतीय राजदूतसँग पनि द्वारिका होटलमा गोप्य भेटघाट गरेर धनगढी उडे भन्ने पनि सर्व समाचार आइरहेको छ।
बुझ्नु पऱ्यो।
के हो?
अब
नयाँ हो नि त, नयाँ पनि पुरानो स्थिति, गोप्य राजदूतसँग भेटघाट गर्नुपर्ने।
यी घन्टा पार्टीहरू भनेका घन्टा बजाउने हुन्। अहिले मान्छेले के भन्छन् भने अब घन्टी बजाउने मन्त्री प्रधानमन्त्री हुने भन्छन्। म भन्छु, मेरो बाजे बराजुहरूले पनि बाँचुन्जेल बिहान बेलुका घन्टी बजाएको थिए, खै तिनीहरू मन्त्री भए त मैले सुनिनँ। मन्दिरको पुजारीले वर्षौँदेखि घन्टी बजाउँछ, त्यो मन्त्री भएको सुने होइन। अन्त स्कुलको पालोले कालै फुट्ने गरी घन्टी बजाउँछ, त्यो मन्त्री भए त होइन। गधाहरू, भेडाहरू, कुकुरहरूले पनि अहिले चाहिँ घन्टी लाएर हिँड्छन्, बजाउँछन्। घन्टी बजाएर कोही मन्त्री प्रधानमन्त्री बन्दैन, एउटा कुरा। अर्को कुरा, रवि लामिछाने भन्ने मान्छे तपाईँको चाहिँ उसले र सिआइएलाई मिलाउँदैछ होइन। पहिला पनि यिनले चाहिँ म नरेन्द्र मोदीको भाइ कोसँग भेट्यो भनेर आएको थियो, त्यो मैले सार्वजनिक पनि गरेको थिएँ। यिनीहरूले अब हामीलाई सत्तामा पुर्याइदेऊ, हामी देशै बेचिदिन सक्छौँ भनेर भने पनि भनेर आएको थियो। त्यसले गर्दाखेरि यिनीहरू पनि दलाल हो। अहिले यस्तो कुरा के बुझ्नुहोस् भने तपाईँले अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ केपी ओलीलाई प्रयोग गर्यो इन्डियाले, शेरबहादुरलाई गर्यो, प्रचण्डलाई गर्यो, सबैलाई गर्यो। बुढाहरूलाई त हामी नेपालीमा ए बुढा कति दोहोऱ्यो भन्यो नि त, ठ्याक्क उसले चाहिँ। अनि अब युवाहरूलाई नयाँ दलालको रूपमा गगन थापालाई भयो, अब रवि लामिछाने भयो होइन, तपाईँको एमालेतिर योगेश भट्टराईहरू भन्छन् होइन, अरू अरू विभिन्न छन् त्यस्ता मान्छेहरू चाहिँ, बालेन शाहहरू, यी सबै चाहिँ लुसिफरहरू, यी सबैलाई चाहिँ अब युवाको नाममा चाहिँ यिनीहरूलाई अगाडि बढ्नु, नत्र तिनीहरूलाई छोडेर अरू कुनै देशभक्त भएको भए मैले पनि सपोर्ट गर्थेँ। तर यस्ता कृत्य नागरिकता बोक्नेहरू, अनि उसले अस्ति चाहिँ भन्यो त म फोहोरको चाहिँ काम गर्न लागेको, विदेशी शक्तिले दिएन भन्यो नि।
हो, त्यो साँचो हो।
यस्ता फटाहरूको के कुरा गर्ने यार, लाज मर्दो। अनि यसले प्रधानमन्त्री भएपछि के भन्छ अझ? विदेशले गर्दा गर्न सकिने भन्दैन,
विदेश शक्तिले त उनले के के भनिसके, अब त्यो यहाँ म उच्चारण गर्न पनि सक्दैन।
भइगयो, ठिकै छ, त्यस्ता त्यसले गर्दाखेरि त्यो अवस्था छ।
अब रवि लामिछानेको 7-8वटा ठाउँमा धरौटी पूजाका मान्छे होइन, अनि नागरिकता र पासपोर्टको नि मुद्दा छ, सहकारीको नि मुद्दा छ। म सबै कुरामा टाट पल्टेर इमान मात्रै बाँकी रहे मान्छे हुँ भने, त्यो टाट पल्ट्यो भने त्यो धरौटी धेरै बुझाएर भने उनकी के हो थाहा छैन। इमानमा चाहिँ उनी अहिले पनि बाँकी, मेरो इमान एउटा बाँकी छ, सबै टाट पल्टिसक्यो भने अब के हो?
एउटा
यही बेला ठ्याक्कै पोखराको जिल्ला अदालतले त्यो महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गर्यो नि, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको, त्यो रूपन्देही अदालतले पनि ठाडै अस्वीकार गरिदियो, सर्वोच्चमा विचाराधीन छ, सर्वोच्चको आदेश आएपछि मात्रै म अगाडि बढ्छु भन्यो।
सङ्गठित अपराध।
अनि पोखराको जिल्ला अदालतले पनि त्यही भनिदियो। अनि उनी भन्छन् म सबै कुरामा टाट पल्टिसकेँ, मसँग बाँकी एउटा इमान मात्रै छ। यिनी भोलि चुनाव जितेर यी मुद्दा पल्ट्यो भने के हुन्छ चितवनको कुरा यो भनिदिनुहोस् त यो खास।
अब तपाईँलाई मान्छेले कहिलेकाहीँ चाहिँ अलिक सत्य पनि बोल्छ, त त्यसलाई उल्टो पारेर बुझ्नुपर्छ होइन। जसलाई शालिग्राम पुडासैनीको चाहिँ आत्महत्या दुरुत्साहनमा दोषी मान्ने छ, कुनै पनि बेलामा त्यो बिउतिन सक्ला भोलि चाह्यो भने, हदम्याद हुँदैन। त्यसका घरबाट ड्राइभर खसिया छ, अनि जो मान्छे चाहिँ सहकारी त्यत्रो खाएको आरोप लागेको छ, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा जेल्या छ, अनि त्यो मान्छेमा नैतिकता हुने भनेको अर्थ सबै सक्यो, मेरो पैसा पनि सक्यो, नैतिकता पनि सक्यो, सबै टाट पल्ट्या मान्छे हो भन्नु खोजेको क्या त्यो चाहिँ।
तर इमान्दारी त बाँकी छ अरे नि त।
अनि देखियो त दिनमा 10वटा तारिक धाउने मान्छे फटाहरूको चाहिँ इमान्दारिता हुन्छ, यो सबै हावा कुरा हो, केही पनि इमान्दारिता छैन। अब रवि लामिछाने केसमा चाहिँ के हुन्छ भने किन महाधिवक्ता कार्यालयले रवि लामिछानेको मुद्दा फिर्ता लियो भन्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यो मुद्दा फिर्ता नलिएको अवस्थामा चाहिँ उम्मेदवार बन्ने बाटो बन्द भएको थियो। त्यही उम्मेदवारी बन्नको लागि चाहिँ सरकारले चाहिँ मुद्दा सरकारले अभियोजन गरेको हुनाले सरकारले मुद्दा संशोधन गरे हो।
त्यो निर्णयका विरुद्धमा युवराज सफल दौडेर गयो, एक रात हिरासत पनि बस्यो होइन, एवं रीतमा छन्, त्यो कुनै बेलामा भनौँला। अनि अब रवि लामिछानेले चाहिँ अब त्यही मुद्दा फिर्ताको कारणले उम्मेदवार बन्या हो, त्यही विषयमा सर्वोच्च मुद्दा पऱ्यो र अब जिल्ला अदालतहरूले चाहिँ रूपन्देही र कास्कीले अहिलेलाई यथास्थितिमा राख्नु भनिसकेपछि त फेरि कुरो त पुरानै उसमा गयो। भनेपछि अहिले यदि बुझ्ने नै मान्छे हो, नैतिकवान भएको मान्छे हो, मसँग एउटा नैतिकता मात्रै छ, इमान्दारिता छ भन्ने यदि हो भने चाहिँ रवि लामिछानेले उम्मेदवारी फ्याट्टै छोडेर हिँड्नुपर्छ। यिनी गर्न तयार छन् भने ए हो र चाहिँ उमेशजी भन्नु होला, होइन भने यो कुरा छैन। अब उहाँको के हुन्छ भने एक त उहाँले यदि लड्नु भने पनि जितेपछि उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्न,
किन
उहाँले त्यसको चाहिँ अब कार्यकाल पुरा गर्न पाउनुहुन्न, मिल्दैन त्यसरी।
यो रेशम चौधरीलाई कति लखेटियो हेर्नुहोस्। अब हुन त उनी गल्ती पनि गरे होलान्, राष्ट्रपतिबाट आम माफी पाएर आएका, मुद्दा लडे लडे लडे,
अनि रवि लामिछाने पनि त माफी पाएको भने त्यस्तै त हो, मुद्दा नचलाउने भने त्यही त हो।
तर उनी भन्दैछन् म थारूको छोरो भए हुनाले मलाई यस्तो गराइयो, अरू कुनै बाहुन हुन्थे छेक्ने।
बाहुनबाट जन्मिनु पर्थ्यो, अब के हो नि त हजुर, बाहुनबाट जन्मिनु भएन
म रेशम चौधरीको पक्ष ल्याएको होइन, तर उनी मुद्दा लड्दा लड्दा हद्दु भएर बर्बाद भइसक्यो क्या उनी।
होइन। यस्तो रेशम चौधरीलाई मेरो आग्रह के हो भने जनयुद्ध क्रान्ति नै गर्नु छ, प्रचण्डको जस्तो सिक्नु पर्थ्यो नि त, बाहुनबाट सिक्नु पर्थ्यो नि त। अनि सिधै गएर पुलिसलाई भाला रोपेपछि हानेपछि त अनि मान्छेले जेल हाल्दैन। अनि रवि लामिछाने जस्तो चाहिँ खुरापाती गर्न सक्नु पऱ्यो, 4 स्वास्नी ल्याउनु पऱ्यो, दुईवटा त छ के अरे उहाँको पनि, 4 2 स्वास्नी थप्नु पऱ्यो।
दुईटा छ त उहाँको नि, त्यही एउटा स्वास्नीलाई पनि उहाँले सम्हाल्न नसकेर नेकपामा गइसक्नुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु न, 2 स्वास्नी फेरि अब थप्नु पऱ्यो, 4 स्वास्नी पुर्याउनु पऱ्यो। अनि त्यही तपाईँको गृहमन्त्री एकचोटि उप प्रधानमन्त्री 22-25 सिट ल्यायो भने तपाईँको मुद्दा पनि फिर्ता भइहाल्छ नि। अलिकति मिहिनेत गर्नुहोस्।
अब युवराजजी, चुनाव सरकारले गर्ने तयारीका साथ अगाडि बढेको छ, तपाईँ यसको एउटा सरकारवाला पक्ष हो।
हजुर। हो
म अन्तिममा यो महत्त्वपूर्ण विषय तपाईँसँग जोड्दैछु।
हो
अब आजको दिन तपाईँ र मैले संवाद गरिरहँदा यो भिडियो आज आएछ भनेपछि चुनाव 15 दिन बाँकी छ, भोलि आएछ भने चुनाव 14 दिन बाँकी छ है भिडियोको कुरा। तपाईँले संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा हाल्नु भएको छ, त्यो विचाराधीन छ, त्यो सक्यो?
हो छैन सकेको।
के छ, कहिले छ तारिक, कहिले छ पेशी, कहिले छ?
8 गते साधारण तारिकको लागि सम्मानित सर्वोच्च अदालतले बोलाएको छ। अब सर्वोच्च अदालतले सुरुमा सुनवाई गर्ने क्रममा चाहिँ धेरै वकिलहरूलाई बोल्न दिएको थिएन। श्रीमानहरूले चाहिँ, सम्मान्यज्यूहरूले, मान्यज्यूहरूले चाहिँ छोटो बोल्नु, ढङ्ग पुर्याएर बोल्नु पर्यो भनेर व्यवस्थित गरेको अवस्था। सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू आफैले पनि जेनजी आन्दोलनका विषयमा सिंहदरबार के अरे सर्वोच्च जलेको होइन जलाइएको हो देखि अनेक प्रसङ्गहरू, न्यायाधीशहरूलाई थ्रेट आएका कुराहरू एवं कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि सर्वोच्च अदालत चाहिँ पेशी तोक्न हिचकिचाएको छ, किनभने अङ्ग पुगेपछि कुनै पनि मुद्दामा पेशी तोक्नुपर्छ। सर्वोच्च अदालतले नै पेशी नतोकेपछि चाहिँ हामीलाई अन्याय भएको छ, नेपालको संविधानमाथि अन्याय भएको छ। त्यही भएर अब 8 गते साधारण तारिकै दिने हो भने के को लागि दिने, चुनावै गरिसकेका हुन्छन्, त्यसको अर्थ भएन। होइन भने पेशी चढाउनु 8 गते अब पेशी चढायो भने 13 गतेलाई चढाउनु पर्छ।
8 गते वारपार हो, 15-16 गतेदेखि मौन अवधि सुरु हुन्छ।
सुन्नु न, एक दिन अगाडि भयो भने कि 13 गते कि 20 गते, यी दुईवटा डेटमा पेशी राखेर चाहिँ अदालतले चाहिँ अब सुनवाई गर्छ, आदेश गर्नुपर्छ। होइन भने अब के गर्ने त? अनि किन हामीलाई मुद्दा किन लिएको, सुनवाई गर्न सक्दैन भने किन दर्ता गर्न लगाएको, किन ठगी गरेको, 5-5 हजार रुपियाँ लिएछ हामीबाट अदालतले, अनि सुनवाई गर्छु भनेर लिने, अनि पेशी नदिए ठगी होइन यो? ठग्न पाइन्छ अदालतले मान्छेलाई?
अब के हुन्छ त?
त्यो अब सर्वोच्चले।
चुनावपछि फैसला भएर कुनै काम भएन।
अब अर्को कुरा यो पनि हुनसक्छ, रमाइलो कुरा गरौँ न। चुनाव पनि भयो, सर्वोच्चले हामीलाई साधारण तारिक दियो, एउटा सम्भावना 13 गते को लागि 8 गते उसमा चाहिँ 13 गतेलाई पेशी चढ्दैन।
8 गते नै पेशी चढाउनु पर्छ, 13 गतेकोलाई
सो 13 गते बुधबार मात्रै हो क्या, संवैधानिक इजलास बुधबार बस्छ। इनकेस 8 गते चाहिँ ल 13 गतेलाई पेशी भनेर भनिदिएर चाहिँ
होइन, 8 गते नै भनिदिन्छ पेशी चाहिँ।
यति गते पेशी भनेर दिनुपर्छ कि साधारण तारिकमा दिनुपर्छ?
8 गते पेशी भन्यो भने त सबलाई ठन्डा राम पार्दैन
8 गते पेशी भनेर चाहिँ 13 गतेलाई पेशी तोक्यो भने अब जे भए पनि अहिले म यो त्यो भन्दिनँ, यो संवैधानिक छ भने संवैधानिक, असंवैधानिक असंवैधानिक, ठिक छ भने ठिक, बेठिक सर्वोच्चले भन्ला। सर्वोच्चको विषयमा म धेरै टिका टिप्पणी गर्दिनँ।
भने 8 गते वारपार हुन सक्छ।
8 गते चाहिँ पेशी दिने कि साधारण तारिकमा दिने भन्छ। पेशी दिने हो भने 13 गते चढाउनुपर्छ।
साधारण तारिक भए सक्यो,
साधारण तारिक चाहिँ कहिले दिने त? अब
अब फेरि 20 गते
20-21 गते चुनाव छ।
अनि फेरि 7 तारिक दिने उता।
अनि हामी त्यसरी मान्दैनौँ नि त, ल्याङ्गरै गर्न पाइन्छ।
तपाईँ नमानेर के गर्नुहुन्छ र?
ढिलो न्याय दिनु पनि न्याय नदिनु हो। सर्वोच्च अदालतलाई त्यो कुरा थाहा छ। अनि अर्को यो पनि हुनसक्छ सम्भावित। मैले पहिलो सम्भावना तपाईँलाई के भने 8 गते 13 गतेको लागि चाहिँ मैले त सम्भावना कुरा गर्नु पऱ्यो नि त। 13 गतेको लागि चाहिँ पेशी तोक्यो भने 13 गते दिउँसभरिमा बेलुका 8-9 बजे 10 बजे 12 बजेसम्ममा संसद विघटन ठिक छ कि बेठिक छ भनेर श्रीमानहरूले आदेश गर्न सक्नुहुन्छ।
आउँछ।
संक्षिप्त आदेश गर्ने, पूर्णपाठ जहिले ल्याए पनि भयो होइन। त्यो भयो भने अब ठिक छ भनेदेखि चुनाव भइहाल्छ। संसद विघटनलाई सदर गर्यो भने चुनाव हुने नै भयो। अदालतले पनि खोलिदिएपछि संवैधानिक इजलासले गरेको फैसलाका विरुद्धमा बोल्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। पोलिटिकल रूपमा अलिअलि बोल्ने कुरा यताउता होला, होइन भने त्यसको अर्थ छैन। इनकेस भोलि त्यो अदालतले चाहिँ संसद विघटनलाई चाहिँ उसले अवैधानिक असंवैधानिक घोषणा गर्यो भने त चुनावमा हिँडेको त डाँडोमा पानी तताएर मऱ्यो भएन अब।
प्रतीक्षा गरौँ।
अनि त्यो भयो। यदि सर्वोच्चले कतिपय सन्दर्भमा के गरे हुन्छ भने म्याद थप्दै लाने थप्दै लाने, लास्टमा अनि यसको औचित्य सक्यो रिट खारेज गरिदिने गरे पनि छ होइन। अब यो पनि एउटा सम्भावना छ। अर्को एउटा सम्भावना के छ भने सर्वोच्च अदालतले कसैको दबाबमा, कसैको करमा, कसैले मिति तोकेकै आधारमा भनेकै बेलामा त गर्ने होइन नि त। अदालतको पनि त आफ्नो होला होइन। त्यो हुँदाखेरि चाहिँ भोलि लास्टमा फैसला चुनाव भएर सांसदहरू भइसकेर सबै भइसकेपछि कस्तो कुरा गरेको।
त्यस्तो नै हुन्छ।
अनि अदालत हो भने भोलि सांसद खाइसकेर सारा बाल भइसकेका मान्छेलाई अवैधानिक छ भनेर घोषणा गरेर सबै सांसदहरू सब उल्टाएर पुरानो फर्क्यो भने के हुन्छ? अदालतलाई तैँले यति महिनाभित्रमा यति हप्ताभित्रमा फैसला गर भन्न मिल्छ र? मिल्दैन। तर विषयवस्तुको गाम्भीर्यता, संविधानको रक्षाको लागि चाहिँ सर्वोच्च अदालतले एकदम चाँडो तरिकाले चाहिँ यसलाई गर्नुपर्छ। संवैधानिक छ भने छ भन्नुपर्छ, छैन भने छैन भन्नुपर्छ। बङ्गलादेशमा तपाईँको त्यहाँ नागरिक सरकार भन्ने बन्यो, कोही पनि कोर्टमा गएनन् क्या, नगएपछि सक्यो, माने जनताले सक्यो। तर हामी असंवैधानिक भनेर गइसकेपछि अदालतले हिजो किन मुद्दा दर्ता गर्न हुँदैन थियो, हिजो दर्ता गर्न लगाउने, दर्ता गर्ने, पुलिस परिचालन गरेर चाहिँ तपाईँको चाहिँ सुरक्षा व्यवस्था दिएर हिजो दर्ता गरेको। मैले अदालतलाई एकदम हेर्नुहोस्, नेपालमा जिउँदो भनेको सेना त सक्यो, हेर्नुहोस् सेनाको बारेमा म नामै नलिनुहोस् मलाई। अब नेपालमा जिउँदो भनेको एउटा अदालत हो। हामीलाई अदालतमाथि भरोसा छ। सम्मान्य सर्वोच्च अदालतका प्रधान न्यायाधीश, त्यहाँका न्यायाधीश, संवैधानिक इजलासका न्यायाधीशहरूमा हामीलाई विश्वास छ। न्यायाधीशजीहरू तपाईँहरू खुट्टा नकमाउनुहोस्, नडराउनुहोस्। यदि सर्वोच्च अदालतले टाइममा यो कुरा बोलेन या सर्वोच्चले भोलि तपाईँको चाहिँ कानुनभन्दा विपरीत गरेर आदेश गर्यो भने तपाईँको नेपालको संविधान निलम्बन भएको घोषणा युवराज सफलले गर्छ। यति कुरा मैले भनिदिएको छु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।